तर अब लटर पटर भए पनि यहाँभित्र पनि सफा गरेँ हो, अनि चुल्हा लिपेँ। लु है, नयाँ चुल्हामा आगो बल्यो है आगो। आज चाहिँ मन्डे, 11 तारिक है। आज चाहिँ यता फ्रन्ट र भित्र लिपिँदैछ। माथिल्लोपट्टि पनि सकेछ। यहाँ चाहिँ कम्प्लिट भएछ। यो चाहिँ यो धुवा जाने यहाँ चुल्हा हुन्छ है, त्यही भएर चाहिँ यो चाहिँ धुवा जाने त्यो खुल्लै राखेको। आज चाहिँ प्लास्टर पनि सक्ने लास्ट हो, यो भुइँ पनि सक्छ होला। अनि यहाँ चौका पनि बनाउनु लागेको छु। यहाँ चाहिँ अब चौका पनि एकैचोटि बनाउँदैछु। दुई मुखी?
दुई मुखै होइन?
अँ, दुई मुखी। कति दिनमा सेट हुन्छ यो? किचनको फिनिसिङ सिमेन्टको काम चाहिँ सक्यो है। अब यो चौकालाई एक ताल फेरि उयो गर्नुपर्छ अरे, प्लास्टर हो। अनि यो खिड्की दैलो चाहिँ अब सन्डेतिर ठोक्नुपर्छ अरे, किनभने यो चाहिँ सिमेन्ट अब सेट नभए चाहिँ झर्छ, झर्ने डर हुँदो रहेछ है। आज चाहिँ सक्यो है मेरो किचन। आज भने चाहिँ खिड्की दैलो सबै यहाँ लागेछ है। अब यहाँ रङ सङ लाउँदा चाहिँ चटक्कै दामी हुने भयो। यहाँ आज चाहिँ लास्ट हो, सक्यो। आजदेखि चाहिँ यहाँ भाइले भार पनि बनाइदियो चौकाको आज फिनिसिङ। अब यहाँ रङ सङ चाहिँ म आफै लाउँछु। रङहरू अस्ति लिएर आएछ हो, डिस्टेम्परहरू। यो खिड्कीतिर दैलोतिर म आफै लाउँछु, किनभने भाइलाई चाहिँ एकदमै रिक्वेस्ट गरेर हाम्रो कुमार भाइलाई चाहिँ बोलाएको, उसको पनि एकदमै बिजी छ घरमा हो, भ्याउँदैन, नभ्याइ नभ्याइ भए पनि आइदिएको हो। अब यति बनाइदिइसक्यो, रङ सङ म आफै लगाइहाल्छु है। गुड इभिनिङ, नमस्ते यहाँहरू सबैलाई। र आज चाहिँ म स्कुलबाट अहिले आएर यहाँ किचनमा नयाँ बनाउँदै गरेको, यो अर्ग्यानिक किचनमा, अर्ग्यानिक त नभनौँ किनभने माटो छैन है, सिमेन्टै उयो छ, अनि सिरु छैन, च्यादर छ। र म चाहिँ यहाँ स्कुलबाट आएर के गर्दैछु भने, यहाँ हेर्नुहोस्, यो पुरानो दैलो लाएको है। यो पुरानो दैलोमा चाहिँ यो चक्लेट कलरको आफै रङ दल्दैछु, किनभने यो किचन मात्रै बनाइदिनु भनेर चाहिँ मैले रिक्वेस्ट गरेको भाइलाई है। बिचरा हिजो दुःख सुख बनाएर पनि अझै यहाँ धेरै काम छ अझै हो, यतिको बनाइदियो भाइले है। भाइलाई धेरै धेरै धन्यवाद है दिएको छु। र अब रङ चाहिँ म आफै लाउँछु स्कुलबाट आउँदै है। भोलि पनि अब आज दैलो खिड्कीमा लगाइसक्छु होला सायद हो। अनि भोलिदेखि चाहिँ ड्युटीबाट आएर यो भित्ताहरू राति चाहिँ यो भित्तामा लाउँछु, किनभने यो चाहिँ अब अलिक खोर्सिनुपर्छ है, यो टाइम लाग्छ। क्युरिङ पनि एक हप्ता जस्तो चाहिँ मजाले गरेँ, बिहान बेलुका बिहान बेलुका गरेर है। अब चाहिँ क्युरिङ भयो होला, अझै गर्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो है। यो चुल्हा चाहिँ अलिक सुकेको छैन, हिजो बनाएको। र म चाहिँ रङ लाउँदैछु। अनि खेताला अब कहाँ खेताला खोजिबस्नु, यो रङसङ सानो किचनमा म आफै लगाइहाल्छु भनेर चाहिँ सुरु गर्दैछु।
सानो सानो बामफुके मिस्त्री त म पनि गरि पो हाल्छु है। गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। र आज चाहिँ हेर्नुहोस् दिन पानी पऱ्यो बिहानदेखि। म चाहिँ आज हिजो बेलुकादेखि स्कुलबाट आएर है, यहाँ हेर्नुहोस् दैलोमा कलर गरिसकेँ। चक्लेट हो यो, मैला थियो पहिलाको है, अनि कलर गरेँ, खिड्कीतिर पनि गरेँ हो। यसमा अलिक एक कोट अझै हाल्नुपर्ने छ यहाँ। अन्त भित्तामा हेर्नुहोस्, यो चाहिँ माटो कलर नै मैले उयो गरेको, किनभने माटोको किचन बनाउने अब मेरो इच्छा थियो हो, तर अब भएन हो, ढिलो हुने भएर सिमेन्ट लगाएकोले गर्दा माटोको कलर नै मैले उयो गरेँ। अनि यो बेलुका राति 11:30सम्म लगाएको मैले। अनि अब यसलाई अलिक सुकेपछि फेरि अझै एउटा एक कोट दुई कोट भइसक्यो यहाँ है, यहाँ चाहिँ भएको छैन। र अब आगो फुक्ने किचन भए पनि भित्र त नलाउँदा पनि हुन्थ्यो, तर पनि अब अलिक सफा देख्छ भनेर चाहिँ लगाएको। यति लगाइसकेँ, एक कोट चाहिँ भयो। अब अझै यसलाई चाहिँ अलिक सुकेपछि चाहिँ दुई कोट अझै लाउनुपर्छ, अन्त मात्रै कडा बस्छ। हेर्नुहोस् है यहाँ निकै। अब यो चाहिँ कति कोट यो प्राइमर नभएर हो, प्राइमर ल्याउनु बिर्सेछ, अनि यतिकै लगाइदिएको किचन त हो भनेर। अनि यति बेसी कोट यो कम्तीको पनि 4 कोट भइसक्यो, यो त 5-6 कोट भइसक्यो हो। यो चाहिँ अब यसमा चाहिँ लाउनु पर्दैन होला है। अनि काठको ब्राउन लाउँदैछु मैले चाहिँ अब चाहिँ है, यहाँ माथि लाउँदैछु। हेर्नुहोस् है यहाँ कस्तो भयो कलर कम्बिनेसन, ठिकै छ होला आजको दिनभरिको काम मेरो। हेर्नुहोस् ए, मेरो आगो फुक्ने किचन चाहिँ रेडी हुँदैछ है। अब भोलि चाहिँ सक्छु होला। हत्तु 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 गत्ती न पत्ती गत्ती गयो नि मेरो। अब यता छ। मर्निङ, नमस्ते यहाँहरू सबैलाई। र आज चाहिँ सेकेन्ड डे भनौँ है। अब चाहिँ म यो रङ लाउनुलाई निस्केको। र यता फ्रन्टमा चाहिँ हिजो कम्प्लिट भयो है, कम्प्लिट भएको छ। अनि अब यो उँधोपट्टि यहाँ चाहिँ दुई कोट एक कोट जस्तो गरेर चाहिँ त्यहाँदेखि चाहिँ यो बिमा लाउने, त्यहाँदेखि उतापट्टि है, त्यसो गर्दै भित्र चाहिँ भरै, अब भित्र त बत्ती छ भने राति गर्दा पनि हुन्छ। र अब चाहिँ म आजको काम सुरु गर्नु आँटेको। हेर्नुहोस् है, बिहान 8 बजीदेखि चाहिँ रङ लागेको है, बाहिर भित्र चाहिँ डबल ट्रिपल कोट गर्दै अहिले चाहिँ बजेछ बेलुकाको 6:30। दिनै पछि यो रङ खेलाउँदा खेलाउँदा हो हातभरि लुगाभरि लागेर नि। अब यतिको दलिहालिन्छ है, किन खेताला खोजिबस्नु, किन मान्छेलाई बस्नु भनेर नि। अब किचन हो, लटर पटर भइहाल्छ भनेर चाहिँ आफै गरेको। बिहान 8 बजीदेखि चाहिँ अहिलेसम्म चाहिँ अस्तिको दिनदेखि लाउनु थालेको हो। यति साह्रो थाकिसक्यो कि बेलुका चाहिँ यति मिठो निन्द्रा आउँदैछ अहिले चाहिँ। गुड मर्निङ सेवान्नी सेवाहरू सबैजनालाई।
नमस्ते। अनि आज चाहिँ है, आज चाहिँ सकौँ भनेको यो। अब यहाँ चाहिँ यो के अरे उयो गर्दैछु, गरिसकेँ होइन। अब यो बिममा चाहिँ लगाइदिउँ भनेको हो। खासमा चाहिँ आजदेखि आगो फुक्नु पऱ्यो भनेको थिएँ, आजदेखि भएन हो, किनभने उयो सिँढी सुकेको छैन हिजो, त्यो पनि सिँढी पनि हामीले बनाएको हो। अनि त्यही भएर चाहिँ यहाँ अलिकति सकेको छैन। भयो भने चाहिँ अब आज सकेर सफाहरू गरेर चाहिँ त्यहाँदेखि भोलिदेखि चाहिँ यहाँ आगो फुकिन्छ। अब यो भित्ता यो के अरे चाहिँ सबै सक्यो हो। यो अब बिट बिटमा यो बिममा चाहिँ यो कलर गर्दैछु है। अब चाहिँ लास्ट आफै यतिको जाने भने त अब किन पैसा खर्च गर्नु, पैसा खर्च गर्नुभन्दा पनि अब अलिअलि काम जानेको छ भने चाहिँ धेरै सजिलो हुँदछ हो। म चाहिँ सिमेन्टको काम पनि अलिअलि गरिहाल्छु। यो सिँढी चाहिँ बनाउनु भ्याएको थिएन अस्ति है, सिँढी पनि बनाएँ हिजो हो, फ्रेम गरेर है सबै उयो गरेर ढलाई गरेर अहिले बिहान घोला पनि गरेको छु आफै। लटर पटर काम चलाउने त आफै गरी पो हाल्छु। सर्किएको चाहिँ होइन, तर पनि सबै काम अलिअलि चाहिँ आउँछ मलाई क्या। अहिले फेरि खेताला पाउँदैन, सबै नोकरी गर्ने भएर खेताला पाउँदैन। अनि आफै जानेको छ भने चाहिँ यसरी मान्छे खोजिबस्नु भनिबस्नु परेन। अब गरौँ गरौँ काम मात्रै सकिँदैन हो, यस्तो त आइहाल्छ लटर पटर। अहिले भर्खर अहिले बज्दैछ 6 पनि नाग्यो, निकै रात पऱ्यो, 7 बज्नु आँट्यो होला कि। अहिले भर्खर चाहिँ म चाहिँ यो सबै सकेर सफा गरेर यहाँ हो, सफा गरेर अनि यहाँ चुल्हा यहाँभित्र पनि सफा गरेँ हो। अनि चुल्हा लिपेँ, यही रङले लिपेको जस्तो देख्दछ। यो चाहिँ माथिल्लो बारीको माटो हो, रातो माटो राम्रो। भोलि बिहानदेखि चाहिँ यहाँ खाना पाक्छ, भोलि बिहानदेखि चाहिँ यहाँ आगो फुकिन्छ। बाहरमा दाउरा पनि लगाइसकेको छु है। यसरी राईहरूको चाहिँ भार हुनैपर्छ अरे नि त खासमा चुल्हामाथि हो। यहाँ हेर्नुहोस्, दाउरा पनि अघि हालिसकेको छु। र एकदम हाम्रो किचन चाहिँ अब यहाँ अलिकति पर कलर यहाँ पुगेको छैन है, कलर उयो गरिरहेको छु, बनाउनु दिइरहेको छु है, अर्डर गरिरहेको छु। यहाँ अलिक अब राम्रो उयो भएको छैन। हुनु त धुवाँ लाग्ने किचन हो, यतिकै राख्दा पनि हुन्छ, तर पनि उज्यालो देख्दो रहेछ अलिक रङ लाउँदाखेरि चाहिँ हो। यता त नलाउँदा पनि हुन्छ, किनभने यहाँ धुवाँ लागिहाल्ने हो, कालो भइहाल्ने हो, माटोले लिपिहालिन्छ। हेर्नुहोस् है, मेरो चाहिँ अब किचन चाहिँ चिटिक्कै सफा भएको छ है। आज चाहिँ कम्प्लिट भयो भनौँ न, कम्प्लिट त अब भएको छैन त्यस्तो है, तर पनि काम चल्ने। अब यहाँ चाहिँ भात पकाएर यहीँ खाने बसेर भोलिदेखि है। र भात पकाएको, आगो बलेको, खाएको पनि तपाईँहरूलाई देखाउँला। सो यो भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है। र अहिले चाहिँ अब म दैलो थुन्दैछु, बिहान भोलिदेखि चाहिँ आगो यहाँ फुकिन्छ। भोलि मन्डेदेखि चाहिँ एकदम यहाँ नयाँ चुल्हामा पाकेको खाने। सबैजनालाई गुड मर्निङ। निन्द्रामै छु म चाहिँ, 4:30 हुँदैछ अहिले। र यहाँ आगो, आजदेखि आगो यहाँ फुक्ने है। यता चाहिँ यहाँ 4, 4:30मा चाहिँ जहिले उठ्छ। आगो फुक्दै अन्त गरेको चाहिँ यहाँ भिडियो गरौँ भनेर चाहिँ म चाहिँ आँखा चिम्मै छ मेरो चाहिँ। र यहाँ अब आगो बल्दैछ है।
यो सुरुदेखिकै देखाउँ भनेर नि उठेको नयाँ किचनमा। लु है, नयाँ चुल्हामा आगो बल्यो है। आगो भाँडामा पानी पनि बसाइयो है आगो फुकेर। चिसो चुल्हा हो कि निकै टाइम लाग्छ सल्किनु। नयाँ चुल्हामा दाल पकाउनु आँटेको। धुवा चाहिँ पुरा यो चिसो चुल्हा भएर नि नतातिन्जेलसम्म चाहिँ निकै साह्रो पर्नेछ। उज्यालो ए के अरे यो सुक्खा दाउरा छ र पनि निकै धुवा हुँदैछ कि। मजाले बलिहालेछ। दाउरा त दामी सुकेको छ नि। चिसो चुल्हा भएर त धुवा निकै बेर आयो। यहाँ हेर्नुहोस्, के अरे भाँडा चाहिँ त्यो दाउरा राम्रो छ भने, कडा छ भने चाहिँ यसरी डढ्छ। त्यो कालो मोसो लाग्ने, हातभरि मोसो लाग्छ नि, त्यस्तो पाराले डढ्दैन। रातो रातो हुन्छ नि, यो चाहिँ मोसो लाग्दैन हातमा। दाउरा कडा छ भने चाहिँ यस्तो हुन्छ। बाँसहरू हुरुरु बल्ने दाउरा पोल्यो भने चाहिँ फेरि कालै हुन्छ हो। यसरी रातो भएर डढेकोले चाहिँ हात मैला हुँदैन।
अब यहाँ सब्जी पकाउनुपर्छ। यसलाई यहाँ छाडेर यो बाहिरको औँगी पनि यहाँ ल्याएको है। यसलाई चाहिँ कोइला यहाँ हालेर पानी ताती बस्छ यहाँ हो। यहाँ बसेर अब तपाईँ यहाँले टुल, उ त्यो रातो टुलले न, रातो त्यो पछाडि। बाँसको सोते बनाएको थिएँ, यिनीहरूले पोलेछ। कसले पोलेको भन्दा भाइ? कसले? यस्तो छन् कि यस्तो छन् हाम्रो घरको नानीहरू। कमन सेन्स चाहिँ जिरो छ जिरो। यो नयाँ चिम्टा पनि सिङतामबाट नयाँ चिम्टा ल्याएको है। यो परेको चाहिँ डढेर सकिजान्छ, यो चाहिँ डढ्दैन। अब यहाँ दाल पाकिबस्छ बिस्तारो हो। बेलुका चाहिँ आरामले, अब आज त ड्युटी जानुपर्छ आजदेखि त।
अब चाहिँ हामी चाहिँ नयाँ चुल्हामा खाना खानु आँटेको। तातो तातो खानु पाइनेछ नि त, यहाँ पाक्दा पाक्दै हो छिराउने। यो अहिले धुनुपर्छ है। सब्जी पनि।
आज चाहिँ अब राइस कुकरमै भात पकाएको हो, किनभने बिहान चाहिँ हतार हुन्छ, ढिलो हुन्छ, नभए चाहिँ चुल्हामै पकाएर खानु भनेर। सब्जी थाप भाइ, ए रसुन। कति दामी भयो सब्जी पनि। नयाँ चुल्हाको भान्सा कस्तो हुँदो रहेछ हौ। नुन कस्तो भएछ पनि।
भुटेको खोर्सानी पिरो चाहिँ पिरो होला। ल तिमीहरू आधी आधी खानु ल। खोर्सानी हातमा दिनु न, कुटाइ खान्छ होला यसले। ल आज चाहिँ भुइँमा बसेर खाइदिएको म चाहिँ, एकदम अर्ग्यानिक। नुन त झन्डै चर्को भएछ त हाम्रो।
हामीले अब किचन बनाइसकेर पनि है, बनाएकोदेखि सुरु गरेकोदेखि चाहिँ भिडियो बनाएको है, अलिअलि अलिअलि गर्दै। अनि अस्ति एउटा पार्ट हालेको थिएँ, फर्स्ट पार्ट है, अब सेकेन्ड पार्ट यो खाएकोसम्म। र अहिलेसम्म तपाईँहरूले जसले पनि हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, जुठै हातले भए पनि thank you so much भन्दै है। र हाम्रो अर्ग्यानिक किचन कस्तो लाग्यो? अर्ग्यानिक त अब होइन, र भए पनि अब चाहिँ हामी दाउरामै पकाएर खाने है। र खाना पनि खाइसक्नु आँट्यो, अब ड्युटी जानुपर्छ यो खाइसकेर है। र अब आउँदो भिडियो के हुनेछ कसो हुनेछ तपाईँहरूलाई देखाउनेछु। र अहिलेको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद भन्दै बाई बाई।